सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानी।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो 30 काडे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को। नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।
नमस्कार नेताज्यू।
नमस्ते बाबाजी, नमस्ते।
यत्रो चौरमा के हेर्दै हिँड्नुहुन्छ त?
के हेर्ने बाबाजी, यो चौर सबै देख्नु भयो नि, यो पहिला यो धनबिरेको बाबुबाजेहरूको चौर हो। यो अहिले पछिल्लो समय हाम्रा बाबुबाजेहरूले साँध मिच्दै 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 आएर यो अहिले लगभग लगभग आधा हाम्रो आधा धनबिरेहरूको पर्छ। त्यही भएर म धेरै दिन भयो यो चौरमा के भइरह कसो भए भनेर हेर्न भनेर आएको क्या आज।
ओहो नेताज्यू, तपाईँको बाउबाजे त खतरा पो रहेछन् त, अर्काको जमिन मिच्ने मिचा रहेछन्।
के गर्ने बाबाजी, पहिला हाम्रो बाबुबाजेको जमानामा जसको शक्ति उसको भक्ति भन्ने चलन चल्ती थियो। अब अहिले त कहाँ हुन्छ र त्यस्तो।
ओहो नेताज्यू, यस्तो अत्याचार गर्न हुँदैन। अर्काको जमिन अब हामीले फिर्ता गर्नुपर्छ।
मैले अब कति जमिन फिर्ता गर्ने बाबाजी, साँच सिमाना केही छैन यता। अब पुर्खाहरूले गरेको कुरो मलाई त केही थाहा छैन, बुझ्नै सकिनँ।
नेताज्यू, तपाईँसँग धर्म र इमान छ भने नापी ल्याएर यो जग्गा फिर्ता गरिदिनुहोस्।
हे बाबाजी, कहाँ फिर्ता गर्ने? ऊ बेला हामीले पाएको जमिन अब आफूलाई फाइदा भइहाल्यो, अब के को यहाँ लफडा गरिरहने, छोडिदिनु।
नेताज्यू, तपाईँलाई जति भने पनि भएन, यस्तो पाराले तपाईँको घैँटोमा घाम लाग्दैन। म गएँ।
कस्तो कुरा गरे हो यो बाबाले, आफ्नो पुर्खाले ऊ जमानामा जम्मा पारेको जमिन अहिले त्यत्तिकै फिर्ता गरिदिनु भने भन्ने, कसरी फिर्ता गर्ने? तातो नछाएर नैतिकताको कुरा सिकाउने हामीलाई आएर।
बिहे त गरियो, जागिर छैन, अब अर्काको छोरी पाल्न परिहाल्यो, पालेन भने समाजले फेरि बेइज्जतै बनाउँछ। अब घरमा बुढी आमाको भत्ता छ, ती भत्ता पनि कति दिन धागेर्नु मैले, गाह्रो छ मलाई।
गाह्रो त भइहाल्छ नि चन्द्रु। मैले तपाईँलाई यहाँ छ भनेर खोज्नको लागि मलाई धेरै गाह्रो भयो।
तिमीले त खुब माया गर्छु म भन्थ्यौ त, भेटाउनु पर्ने हो त माया गर्ने मान्छेले।
मैले मात्रै माया गरेर के गर्ने, तपाईँले वास्तै गर्नुहुन्न। हजुरले चाहे त दिनदिनै भेट हुन्थ्यो नि।
अब हामी बिचमा नैना भेट्नु त के, सँगै हुन पनि हुँदैन। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग हुन्छ।
चन्द्रु, तपाईँ के भन्दै हुनुहुन्छ यस्तो? याद गर्नुहोस्, म तपाईँ बिना एक्लै कसरी बस्न सक्छु?
त्यो मलाई थाहा छ नैना, तर एक दिन नसकिएला, दुई दिन नसकिएला, अनि त्यसपछि बिस्तारै त बानी पर्दै जान्छ। ल म म अहिले गएँ, तिमी बस्दै गर।
चन्द्रु, मलाई छोडेर नजानु, म त मर्छु तपाईँ बिना।
कस्तो जिद्दी मान्छे रहेछ। हिँड उठ।
सम्झिन्ज्यू नमस्कार। सम्झिन्ज्यू नमस्कार। त्यसका कान फुटी जाओस्, सम्झिने हो कि सन्किने हो?
के भन्नुभयो रे सम्झिनीज्यू? फेरि भन्नु त।
ए सुन्नुभयो हजुरले? म त सुन्नु भएको छैन होला भनेर भनेको।
सुनेन, कति पनि सुनेन। फेरि केही भन्नु छ हजुरले?
होइन होइन, हजुर जस्तो मान्छेलाई नि केही भन्छु होला त मैले। हजुर पनि
त्यो त हजुरको बानी बेहोरा गतिलो छैन, बोली पनि गतिलो छैन भनेर नबोलेको।
आफ्नो गतिलो भएन भनेर अर्काको नि गतिलो नहुने हो र सम्झिनीज्यू?
लो लो, तपाईँको जस्तो राक्षसी बेहोरा छैन मेरो।
राक्षस भने राक्षसै सही, अहिले त्यहीँ आएर पारा देखाउनु पर्यो मैले।
परेको छैन त्यस्तो राक्षसको अवतार देखाउन।
ए तेरीमा सम्झिनी त गड्के कि पो रहेछ त, ब्याथै बोलाइछु।
ओहो बाबाजी, कता जान लाग्नुभयो? हतार हतारमा हुनुहुन्छ त।
वास्तवमा म तपाईँकै खोजीमा हिँडिरहेको छु धनवीरजी। तपाईँलाई जताततै खोजी, आज यहाँ पो फेला पर्नुहुन्छ त।
होइन, विशेष काम के थियो यस्तो हतार हतारमा भेट्नुपर्ने?
तपाईँको लागि एउटा महत्त्वपूर्ण खबर छ धनवीरजी।
खास कुरो के थियो त्यो त भन्नु न पहिला।
यो कुरा कसैलाई नभन्नु नि फेरि, मैले भनेको भनेर फेरि गाउँभरि हल्ला हुन्छ।
पक्का भन्ने छैन बाबाजी, ल भन्नुहोस्, तपाईँको कसम।
धनवीरजी, तपाईँको बारीमा परेको त्यो भाइरल चौर छ नि, त्यो भाइरल चौर त नेताको बाउ बाजेले साँध मिच्दै मिच्दै ल्याएर सखा पारेछ नि। तपाईँहरू अहिलेसम्म के हेरेर बस्नु भएको छ?
होइन, के भन्नुहुन्छ? तपाईँलाई कसले भनेको हो?
यो कुरा मलाई त्यही नेताले भनेको हो बालक, तर मैले भनेको भनेर नभन्नु नि। ल म त गएँ।
ए, मेरो त्यस्तो राम्रो भाइरल चौर बाउ बाजेले दुःख गरेर जोडेको सम्पत्ति त्यसले साँध मिची मिची आफ्नो बनाउन खोजेछ होइन? त्यसलाई मैले आज टुक्रा टुक्रा पारेर मेरो सम्पत्ति फिर्ता ल्याएरै छोड्छु।
होइन, हेर त, काली बुढी त यतै आउँदैछ फेरि।
तपाईँलाई खोज्दै आउनुभएको होला नि। आमालाई तपाईँ बिना बाँच्न धेरै गाह्रो हुन्छ।
गाह्रो त कति गाह्रो गाह्रो नि नानी, म बुढीको सहारा यही एउटा मोरो हो, यसको मलाई असाध्यै चिन्ता लाग्छ नानी।
आमा, मैले चन्द्रुलाई भेटाएको थिएँ, म आफै ल्याइहाल्थेँ नि घरमा। तपाईँले यहाँसम्म किन दुःख पाउनुभयो?
यो मोरा सधैँ भाइरस चोर हेर्न जान्छु भनेर जान्थ्यो, मलाई पनि लैजान बाबु भनेको, किन जाने तिमी काली बुढी भनेर छोडेर गयो। म पनि के को कम, सोध्दै सोध्दै आएको नानी।
ए बुढी माउ, बुढी मान्छे भएर नि के दुःख बेसाएको भने के? खुरुक्क घरमा बस्या भए हुन्थेन?
चुप लाग, हामी बुढी मान्छेको चाहिँ मन होइन यो भाइरस चोर हेर्नलाई।
ए आमा, भाइरस चोर होइन के, भाइरल चोर हो, भाइरल चोर। बुढी माउ भन्न जान्दैन, अझ घुम्न आउँछ।
कस्तो मन हो तपाईँको? आमालाई नि घुम्न मन लाग्छ, लिएर हिँड्न पर्दैन?
ल्याउँछ यसले मलाई घुमाउन, यसको बुढी म पनि जान्छु घुम्न भनेर मरिहत्तै गर्दै थिएँ त ल्याएन। बिचरा मेरो बुहारी घरमै छ।
आमा, चन्द्रुले बिहे गरिसक्नु भयो कि? मलाई किन खबर नगर्नु भएको?
तिमी बेपत्ता भइहाल्यौ, फोन गरेको फोन पनि लागेन, अनि मैले तिमीलाई कसरी खबर गरौँ त नानी?
चन्द्रु, तपाईँ त अर्कैको भइसक्नु भएछ, अब त मलाई बिर्सिनुहुन्छ होला है।
नैना, ढिला भइसक्यो, अब रोएर काम छैन। बस तिमी मलाई माया गर्छौ, सम्झिदिए पुग्छ।
नानी सानो मन नगर बा, मन परेको सबै कुरा भगवान्ले दिँदैनन्। तिमीले यो लट्ठुभन्दा हजार गुणा बढी माया गर्ने मान्छे फेला पार्छौ, सानो मन नगर बा।
नैना, माया गर्छौ थाहा छ, तर मनमा राख, यति भए पुगिहाल्यो नि।
अब हरेक दिन यही काम त बाँकी भयो नि। तपाईँ सधैँभरि खुसी हुनु। म गएँ।
ल हिँड लट्ठु घर, बिचरा नैनाले भारी मन बनाएर गई।
के गर्ने त आमा, भाग्यमा हुने मनमा बस्दैन रहेछ, मनमा भएको भाग्यमा हुँदैन रहेछ। हिँड जाउँ।
ल हिँड लट्ठु।
के तपाईँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी कहाँ रड, सिमेन्ट, गिटी, मार्बल लगायत घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। प्रोपाइटर सोनु कमल महत, संयोग कम्युनिकेसन एन्ड सप्लायर्स, हाम्रै गाउँपालिका, शहीद लखन 3, हाट बजार, दरौदी पुल नजिक। सम्पर्क नम्बर 9846157594, 065 540 500।
Sorry sorry,
ए नानी, कता भागेको तिमी? हँ, किन भागेको? यो नानी त बेहोस छ क्या हो? पख त पख त। ए नानी, तिमीलाई के भयो भन त पहिला मलाई।
केही भएको छैन मलाई। तपाईँले बचाएर गल्ती गर्नुभयो।
कसरी गलत हुन्छ? यो त मेरो धर्म हो। तिमीले जेसुकै सोच, तर तिमीले यस्तो किन गरेको भन त मलाई।
खै सर, म किन बेहोस भएँ म आफैले थाहा छैन।
हेत्तेरिका, कस्ता कस्ता मान्छे पनि भेट हुन्छन्।
लो महाराज त छोरीको काण्डले पागल भइछ क्या हो, हातमा खुकुरी लिएर पो हिँडेछ त।
ओइ बेली, के हो यो धरहरा जस्तो ठिङ्ग उभिरहेछस् त? हाम्रो वहाँ भाइरल चौरको जग्गा अर्काले हडपिसकेछ, अब त्यसलाई गएर आफ्नो कब्जामा ल्याउनु पर्छ। ल हिँड जाऊँ।
होइन, फेरि कुन बौलाले भन्यो तपाईँलाई यस्ता हावा हावा कुरा?
त्यो नेताको सन्तानले हाम्रो त्यो भाइरल चौर नजिक भएको जग्गा मिचिसकेको छ रे, अब हामीले त्यो जग्गा कब्जा गर्नुपर्छ।
ल हिँड्ने जाऊँ, हाम्रो सम्पत्तिमाथि हस्तक्षेप गर्न दिनु भएन, तर त्यो कुरो चाहिँ कसले भन्यो तपाईँलाई?
मलाई भर्खरै मात्रै त्यो बाबाजीले भनेको हो। ल हिँड जाऊँ, यस्तो अत्याचार सहेर बस्नुहुन्न। हाम्रो त्यो भाइरल चौरको जग्गा जसरी पनि हामीले हडपेर लिनुपर्छ, बुझिस्? ल हिँड।
होइन, तिमीलाई यो खोलामा गएर हाम फाल्न चाहिँ किन परेको नि नानी? होइन, कता गएछ त? सँगसँगै आएको त अघि झन् उहाँदेखि चाहिँ खोलाबाट चाहिँ बचाएर लिएर आएको सँगसँगै अहिले कहाँ गयो कहाँ गयो अत्तो पत्तो छैन। कस्तो यो त साइको रहेछ है क्या यो नानी त। हेत
नैना, ए नैना, के भएको छ? आमा, ए आमा,
हजुर।
यहाँ आउनु त।
ए हो र नानी, ल ल म आएँ। नानी, नानी, लौ न। नैना, के भयो यसलाई? के खायो यसले?
अञ्जली, के खाथ्यो?
खोइ, मैले त खाएको केही पनि देखिनँ।
मुखबाट फिज निक्लिरह आमा, विष खा जस्तो छ।
बाबु यसलाई हस्पिटल लगिहालौँ।
ल ल ल, उठा उठा उठा।
ल ढिला नगरिकन लगौँ।
यता आइज, यो हाम्रो सिमाना हो। पुर्खाहरूले, हाम्रा बाउबाजेले हामीलाई सिमाना साँध छुट्याएर गएको छन्। यहाँ बसेर हामी नारा लाउनु पर्छ। बस, हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो चौर फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
भाइरल चौर फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
ओ बाबाजी, के हो यस्तो यो रोमिता? जाम त, जाम त, त्यहीँ जाम त।
भाइरल चौर फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
होइन, यो के पारा हो यो धनवीरेको बुढाबुढीको?
हाम्रो
अर्काको जमिनमा आएर चाहिँ यो नारा जुलुस लाएर के गरे हो यो? के को अत्याचार गरे हो यो हाम्रो?
अत्याचार त गरिहाल्छ नि बालक। तपाईँ आफैले मसँग भन्नुभएको होइन धनवीरेको जग्गा मेरो बाबुबाजेले लुटेको भनेर।
बर्बाद भयो। यस्तो कुरो नभन्न पावा हो नि त, भनिहाली के लफडा आइलायो नि यो झन् तेरिका,
हेर्नुहोस्, अर्काको भूमि फिर्ता गर्नुहोस्। तपाईँ जस्तो नेता भएर अर्काको भूमि कब्जा गरेर बस्न सुहाउँछ?
के लफडा आइलायो। यस्तालाई त ठिक पार्नलाई हामीले जाने छ। क्या हो यस्तो यो आफत कुरो? अर्का जमिनमा आछन् बसेछन्।
लफडामा बस्नुहुन्न बालक, म गएँ।
सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानि।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो तिस काडे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।